नमस्ते एन्ड हेलो सबैजनालाई, सन्चै हुनुहुन्छ होला नि? हामी पनि सन्चै छौँ। यिनीहरू चाहिँ मेरो साथीहरू हुन्। आज चाहिँ हामी हस्पिटल जाँदैछौँ र यिनीले चाहिँ केही कुरा भन्दैछ, मसँग गफ गर्दैछिन्। हाम्रो आफ्नो गफ छ। पानी पर्छ कि भनेर छाता पनि लिएर चाहिँ ऊ त्यही जामा लाउनेलाई हो मैले हस्पिटल लानु आँटेको। अब चाहिँ हामी सफारीमा पनि चढ्यौँ, अङ्कल पनि आइपुग्नु भयो। मेरो कपाल छ्या कस्तो घिनलाग्दो। फर्स्ट भन्नुपर्दाखेरि मलाई को कोले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, फलो एन्ड कमेन्ट लाइक पनि गरिदिनु होला। हजुरहरूको सपोर्ट मायाले नै हो म अगाडि बढेको। अब चाहिँ हामी जाँदैछौँ। यी नानीहरूलाई हेर्नुहोस् है, मैले हेलो भन्नु लागेको हो। अब चाहिँ हामी जाँदै गफ, यो चाहिँ गफाडी चाहिँ गफ हान्छ। अब चाहिँ हामी पुग्न आँट्यौँ। यो देखिरहेछ नि चिन्डो हो, त्यो चिन्डो then यता पश्चिमतिर लाग्छौँ। हामी चाहिँ अब हस्पिटल पुग्न आँट्यौँ। हेर्नुहोस्, यहाँ सबै मेडिकलहरू छन् हस्पिटलको छेउछाउमा। यहाँ चाहिँ अब त्यो पर देखेको चाहिँ ठुलो हस्पिटल हो। बाटोमा बेच्न राख्नुहुने अङ्कलहरूले बेच्नको लागि राख्नुभएको छ। यो फुलबारी हो हस्पिटलको। यो चाहिँ मान्छे हस्पिटलमा रुङ्दाखेरि बस्नको लागि बनाएको गार्डन हो। हेर्नुहोस् कस्तो राम्रो छ, वाउ, कति सजाउनु भएको छ। अनि अब चाहिँ हामी पुग्यौँ हस्पिटल। अब चाहिँ हामी सफारीबाट ओर्लिन आँटेको, ओर्लियौँ सफारीबाट। अनि सफारीबाट ओर्लिएर सफारी अङ्कललाई हामीले पैसा दिँदैछौँ। त्यसपछि लाग्यौँ। अब चाहिँ हामी भित्र पस्यौँ, जस गेटदेखि भित्र पस्यौँ। त्यहाँ चाहिँ हेर्नुहोस् पार्किङ है, यो चाहिँ हस्पिटलको पार्क गर्ने ठाउँहरू हो। यो चाहिँ गफ धेरै छुट्छ, यो गफाडी हो नि फेरि। अब हामी चाहिँ बिल काउन्टरमा लाइनमा छौँ। हेर्नुहोस् त कति धेरै लाइन, महिला पुरुष सबै बराबर लाइनमा छौँ। त्यसपछि हामीले काटिसक्यौँ। काटेर हामी चाहिँ अब फेरि अर्को ठाउँमा लिनु जानुपर्ने छ। फाइनली हामी यहाँ टोकन लिने ठाउँमा गयौँ। अब यहाँ टोकन लिनको लागि एकछिन त बस्नु पऱ्यो होला, त्यत्तिकै सजिलो दिँदैन। अब हाम्रो पाला आउन आँट्यो। त्यसपछि हामी साडीले हेर न कस्तरी हेऱ्यो कि हामीलाई आयो। हाम्रो चाहिँ अब टोकन पनि पायौँ है। त्यसपछि हामी अब टोकन लिएपछि नि अझै राउन्ड पर्खिनु भएको कारणले हामी लिची खाँदै एकछिन बस्छौँ कि भनेर गफ गर्दै बस्नु थाल्यौँ। तिनैजना बसिरहेछौँ। अनि ऊ चाहिँ गफ गर्दैछ, अर्को चाहिँ चुइगम चबाएको अरे हेर न। त्यसपछि म चाहिँ मेरो नानी लिनु जानुपर्ने कारणले म चाहिँ हिँडेँ हस्पिटलदेखि। यो हेर्नु, यो चाहिँ हस्पिटलको बाहिर हो, यसो खेल्ने जिम सिम बनाइदिएको छ। म पनि एकछिन अब बसेर पिङ खेलेँ, एकछिन पिङ खेल्दै के के सोच्दै बसेँ। त्यसपछि पनि म अब हिँडेँ, टाइम अलिअलि हुँदैछ, बिस्तारै नानीको छिटो भयो नि त, त्यही भएर बिस्तारै हिँड्नु थालेको। त्यसपछि बाटोमा हेर्नुहोस्, यहाँको मेयर साहबको प्रगति, खोर्सानी बाटो बाटोमा हाम्रो लागि रोपिदिनु भएको। म चाहिँ एकछिन नानीको टाइम भएको रहेन रहेछ र म चाहिँ एकछिन यस नानीको स्कुल छेउको एउटा गार्डन छ, त्यसमा चाहिँ बस्नु लागेको। एकछिन बस्नु पऱ्यो नि, टाइमै रहेन रहेछ। त्यसपछि चाहिँ टाइम भयो, अब चाहिँ म गएको नानीलाई लिनु। नानीहरूको बोर्ड हो यो स्कुलको जाने बाटो। अनि यहाँ चाहिँ ऊ यो बिल्डिङ चाहिँ नानीहरूको स्कुल हो। अब चाहिँ म स्कुल छेउ पुग्नु आँटेँ। अनि ल्याइ पनि सकेँ नानी र म चाहिँ के मम्मी के गर्नु, कहाँबाट आउनुभएको भन्दै सोध्यो। अनि मैले चाहिँ म हस्पिटल गएर आएको भन्दै भने मलाई के के किनिदिनु न भन्नु थाल्यो। ल ल भन्दै मैले पनि हिँडेँ। हेर न मेरो नानी। त्यसपछि हामी मासु पसल, यहाँ दिदी बसिरहनु हुन्छ त्यो मासु पसल, मासु पसल पुग्यौँ। मैले अनि आन्टी मासु छ भनेर सोधेँ, छ भन्नु, के को भन्दा कुखुराको, अनि दिनुहोस् न भने, अनि ओके भन्नुभयो। अनि मैले चाहिँ आन्टीलाई मेरो नानी हेर न, अनि आन्टीले पोलेर काटिदिनु, तयार पारिदिइराख्नु भने। त्यसपछि मेरो नानीलाई चाहिँ मकै खानु मन लाग्यो अरे। त्यसपछि मैले मेरो नानीलाई मकै खानु लगेँ। हेर कति फुर्केको, आफ्नो इच्छाको कुरा पाउँदाखेरि सबैजना मान्छेहरू फुर्किन्छौँ, जस खुसी हुन्छौँ नि त। त्यो दिन हाम्रो त छैन, अब आफ्नो बच्चा बच्चीको हेर खुसी। अब चाहिँ हामी पुग्यौँ फाइनली मकै खाने ठाउँमा। आन्टीले मकै पोल्दै हुनुहुन्छ। मैले आन्टीलाई सोधेँ, आन्टी मकै कति कतिको भने आन्टीले चाहिँ भन्नुभयो 25 रुपियाँ गोटा हो भन्नुभयो। त्यसपछि दिनु न भने मैले आन्टीलाई। मेरो छोरा चाहिँ च्याप्पै आन्टीले नदिकन हेर दार्नु थालिसक्यो। अनि आन्टी चाहिँ हाँस्नुभयो। अनि मैले चाहिँ मेरो छोरालाई कराएँ, त्यस्तो फटा गर्ने भने आन्टीले चाहिँ केटाकेटीहरू यस्तै हो नि नानी भन्नुभयो। त्यसपछि नानीलाई एउटा उयो।
कागज दिनुभयो, यसमा पोको पारेर खाऊ भनेर। फेरि आन्टी मकै पोल्नु थाल्नुभयो। त्यसपछि मेरो छोरा चाहिँ मेरो छेउमा आएर हेर्नु न तातो भयो भन्नु थाल्यो। अनि मैले आन्टीलाई पैसा दिएँ। त्यसपछि आन्टीले फिर्ता पनि दिनुभयो। त्यसपछि मासु पसलमा पनि फेरि मासु पसलमा पनि पैसा दिनुभयो, तयार पारिदिइराख्नु भएको रहेछ मासु। आज मासु लिएर हामी घरतर्फ लाग्यौँ। त्यसपछि बाटोमा मेरो छोराले मम्मी अर्को पनि कागज मागिदिनु पर्थ्यो नि भन्नु। अनि त्यसपछि चाहिँ हिँड्यौँ। यो चाहिँ हाम्रो दिदीहरूको दोकान, मतलब म सधैँ किन्ने दोकान हाम्रो घर छेउको हो। त्यहाँ दोकानमा आइपुग्यौँ, दिदी बसिराख्नु भएको रहेछ। त्यसपछि मैले सामानहरू किनेर हिसाब पनि गर्नलाई यही है सामान चाहिँ हिसाब किनेर पनि हामी घरतर्फ लाग्यौँ। यो सामान अब चाहिँ हामी घर पुग्न आँट्यौँ। मेरो छोरा मकै खाँदै हिँड्दैछ खुसीको साथ। त्यसपछि चाहिँ हामी घर पुग्न आँट्यौँ। यो चाहिँ मेरो साथीको बाइक हो, साथी पनि आइसक्नु भएको रहेछ, साथसाथै मेरो बहिनी पनि आउनुभएको रहेछ। म चाहिँ गेट खोलेर भित्र पसेँ। आजको मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, सबजना सब्सक्राइब गरिदिनु।